टाटा मोटर्सको सबैभन्दा महँगो गाडी कतिसम्म आउँछ?
सबैभन्दा महँगो गाडी हामीले स्पेस कन्स्ट्रेन्ट भएर अनफोर्चुनेटली यो पालि अटो शोमा राखेनौँ, हामीसँग सोरुममा छ। त्यो टाटाको 7 सिटर हेक्जा हो, टाटा हेक्जा भन्नुहोस् त, त्यसलाई चाहिँ 9155को प्राइस।
नयाँ लन्च के गरेको छ टाटा मोटर्सले अहिले?
नयाँ लन्चमा मेरो ब्याकग्राउन्डमा देख्नुभएको H5 यो नाडा अटो सो हिजो भर्खरै लन्च भएको प्रडक्ट हो। यही एउटा चाहिँ हाम्रो नयाँ लन्च छ।
के छ विशेषता?
हजुर, विशेषता भन्दाखेरि it's a 5 seater SUV, land रोभरको D8 प्लेटफर्ममा बनेको यो पहिलो गाडी हो, जुन ओमेगाका आर्किटेक्चर भनेर वर्ल्ड वाइड जुन फेमस छ।
विशेषता के छ यसको?
ल्यान्ड रोभर इटसेल्फमै 10 लाखभन्दा बढी गाडी बिक्री भइसकेको छ। सो त्यही प्लेटफर्ममा बनेको प्रुभन गाडी हो यो।
Because most of the cars हाम्रोमा अहिले ड्युअल एयरब्याग्स र एबिएस स्ट्यान्डर्ड आउने गर्छ, not as a premium features but as a standard features. यो one of the oldest brand in the country हो, होइन? We have more than 50,000 customers जो हामीसँग एउटा बिग परिवारको मेम्बर भएको छ। लार्जेस्ट प्रडक्ट रेन्ज छ, सो डिफ्रेन्ट कस्टमरको निड्सहरूलाई क्याटर गर्न सक्ने प्रडक्ट्सहरू हामीसँग छ। र त्यसभन्दा बाहेक पनि हामीले आफ्टर सेल्स सर्भिसमा धेरै ध्यान दिएका छौँ। हामीसँग 39 प्लस सेल्स सर्भिस आउटलेट्सहरू छन्, जसले कस्टमरको भनौँ न कार्सहरूको आफ्टर सेल्स निड्सहरूलाई क्याटर गर्छ।
महँगोमा कुन कार छ, कतिसम्म छ?
हामीसँग we have S Crosses of the car, होइन? अहिले करेन्टली एस क्रसको हाइएस्ट भेरिएन्ट चाहिँ हाम्रो सबसे हाइएस्ट प्राइस रेन्जमा छ, which is around 50 lakh rupees. हजुर,
विशेषता के छ?
एस क्रसमा, as I said, S Cross is more of a premium looking model, होइन? यो क्रस ओभर रेन्जको गाडी हो, होइन? भनेको मतलब it gives you best of both worlds. So city riding गर्दाखेरि very comfortable car with all those comfortable फिचर्सहरू, होइन? I want to go some time परिवारसँग म लङ राइड जान सक्छु, I need lil bit of off ride touch भन्यो भने पनि this car is built sturdy, होइन? It has good ground clearance, ठुलो लुक्स छ, so it gives you that best of both world. म आज वर्कको लागि जान्छु, म भोलि होलिडेको लागि जान्छु, दुवैको लागि युज गर्न मिल्छ। र अर्को एउटा कुरा के छ भने it's big on inside, so हाम्रो पाँचजना परिवार मजाले बसेर जान सक्नुहुन्छ। It has all those convenient features like तपाईँको हुन्छ नि इन्फोटेनमेन्ट सिस्टम, जसले तपाईँको Apple CarPlay, Google Auto support गर्छ। स्मल स्मल फिचर्स लाइक तपाईँको हुन्छ नि ब्लुटुथ, अटोमेटिक एसिज, तपाईँको स्मार्ट किज, तपाईँको भनौँ न रिमोट किलेस एन्ट्रिजहरू, these small small एमिनिटिजहरू जसले तपाईँको ड्राइभिङ कम्फर्ट्सलाई इम्प्रुभ गर्छ, यो सबै एस क्रसमा छ। र प्लस एस क्रस तपाईँको सबसे राम्रो चिज के छ भने it feels very premium, होइन? यसको टच एन्ड फिलै प्रिमियम छ क्या। तपाईँ बाहिरबाट हेर्दाखेरि it's very bold, menacing figure छ भने भित्र जाँदाखेरि बस्दाखेरि पनि it looks very premium हुन्छ नि, तपाईँको एउटा कुनै एक्सपेन्सिभ चिजमा बसिराख्नु भएको फिल छ। So at a given price you get all the features, looks and also that feeling, that is S Cross.
अहिले हुन्डाईले चाहिँ नयाँ के के भित्र्याएको छ?
नयाँ हामीले रिसेन्टली लन्च गरेको चाहिँ हुन्डाई भेन्यू, जुन हामीले लास्ट विक मात्र लन्च गरेका थियौँ, र यो सेन्ट्रो छ जुन हामीले फेब्रुअरीमा लन्च गरेको थियौँ।
हजुर, यहाँ मध्येबाट हुन्डाईले चाहिँ महँगो गाडी कस्तो छ, कतिसम्मको छ?
महँगो गाडी भनेको हाम्रो सान्टाफे 1,56,96,000। हुन्डाई जहिले पनि सेफ्टीमा अगाडि छ, कस्टमरलाई सेफ्टी फिचर्सहरू चाहिँ दिने गरेको छ हुन्डाईको हरेक भेहिकलहरूमा। त्यसमा एयरब्याग, एबिएस, यो सेफ्टी फिचर्सहरू चाहिँ हुन्छ नै, ब्याक सेन्सरहरू भयो, यो सेफ्टी फिचर्सहरू चाहिँ हुन्छ नै।
इसुजुको चाहिँ सबैभन्दा महँगो गाडी कुन छ?
अब पहिला इसुजुको सबैभन्दा महँगो गाडी भन्दा पनि हजुरको इसुजु ब्रान्ड भनेको चाहिँ के हो भन्ने कुरा हो, होइन। इसुजु ब्रान्ड भनेको चाहिँ एउटा जापानिज ब्रान्ड हो, होइन, जुन चाहिँ तपाईँको प्लान्ट चाहिँ नेपालमा आउँदाखेरि चाहिँ तपाईँको इन्डियन प्लान्टबाट भएर पनि आउँछ, प्लस थाइल्यान्डबाट पनि आउने भयो, होइन। तपाईँको इसुजु भनेको चाहिँ एउटा 103 इयर्स लिगेसी भएको ब्रान्ड हो, जुन चाहिँ डिजेल इन्जिन एक्सपर्ट पनि छ, होइन। त्यसले गर्दाखेरि एउटा जुन गाडीमा हाम्रो ब्रान्डहरूमा चाहिँ प्रायः सबै डिजेल इन्जिन आउँछ, त्यो चाहिँ तपाईँको डिजेल इन्जिनमा अरू कम्पनीहरूको भन्दा राम्रो, डिजेल इन्जिनमा सबैभन्दा हाइएस्ट क्वालिटी भएको गाडी हो, होइन। अब हाम्रोमा अहिले सबैभन्दा टप मोडलमा आउने भनेको चाहिँ इसुजु मक्स, जुन चाहिँ यो छ, होइन, इसुजु मक्समा आउने भयो। त्यो यो भनेको चाहिँ एज गुड एज हजुरको हामीले कम्पिटिसन गर्दाखेरि चाहिँ हजुरको फोर्ड, होइन, तपाईँको टोयोटा अनि इसुजुको चाहिँ मक्स भनेर आउने भयो, जुन चाहिँ 7 सिटरमा छ with full fledged safety features. तपाईँलाई हिल एसिस्ट, होइन, डाउन हिल एसिस्ट, हजुरको भिसिएम भेहिकल स्टेबिलिटी म्यानेजमेन्ट भनेर आउने भयो, इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल भनेर आउने भयो, विथ हजुरको 6 एयरब्याग पनि आउँछ, जुनले गर्दाखेरि चाहिँ एउटा फ्यामिलीमा, एउटा फ्यामिली कारमा हुनुपर्ने सेफ्टी फिचर्सहरू चाहिँ सबै नै छ।
प्राइस कति छ यसको?
यसको 4490 भयो र अहिले हाम्रो यहाँ नाडामा बुकिङ गर्नुहुन्छ भने चाहिँ स्योर सर्ट हामीले 7 लाख रुपिस डिस्काउन्ट गरिदिन्छौँ।
अब अर्को भनेको हामीसँग 2008 जुन हामीसँग चाहिँ कम्प्याक्ट एसयुभीमा छ, यो चाहिँ हाम्रो चाहिँ 82 ल्याक्स छ हामीसँग भनौँ न स्टार्टिङमा।
महँगो कारमा के छ?
महँगो कारमा हजुरलाई कुरा गर्दाखेरि चाहिँ अब हामीसँग अब सबभन्दा महँगोमा हामीसँग जुन 7 सिटर छ हामीसँग चाहिँ जुन हाम्रो 5008, त्यसको प्राइस हजुरको 138, 1 करोड 38 ल्याक्स रहेको छ। र अर्कोमा जुन हामीसँग 3008मा चाहिँ हामीसँग हजुरको चाहिँ 130, 1 करोड 30 लाख छ, 1 करोड 24 लाख छ, 1 करोड 20 लाख छ हामीसँग चाहिँ।
यसको विशेषता?
अब विशेषता अब यस्तो हो, हजुरको जुन अब यो जुन 3008 र 5008 चाहिँ जुन हजुरको यो नयाँ मोडल चाहिँ हजुरको चाहिँ 2017मा हजुरको युरोपियन मार्केट हजुरको इन्ट्रोड्युस भएको हो यो नयाँ मोडल चाहिँ हजुरको चाहिँ। र युरोपमा हजुरको 2017मा हजुरको कार अफ the year भनेर अवार्ड पनि पायो र 18मा आएर यसले हजुरको लगभग 65+ हजुरको अवार्ड विनर पनि हो। र नेपालको कन्टेक्समा हजुरले कुरा गर्दाखेरि पनि लगभग हजुरको चाहिँ हाम्रो लगभग हट केक हजुरलाई कुरा गर्दा हाम्रो यो 3008 नै रहेको छ।
हुन्छ, जानकारीको लागि धेरै धन्यवाद।
Thank you very much हजुर।
म नवराज पौडेल, मेरो ब्रान्ड दिगो ब्रान्ड।
दिगो ब्रान्डको बारेमा चाहिँ अलिकति बताइदिनु न।
दिगो ब्रान्ड सम्पूर्ण इलेक्ट्रिक भेहिकल हो। यो चाहिँ चाइनिज प्रडक्ट हो।
यो ब्रान्डबाट चाहिँ होइन सबैभन्दा महँगो कतिमा कतिको छ?
अहिलेलाई हाम्रो 28 लाख चान्चुन छ। एक्ज्याक्टली पनि हेर्नुपर्ने हुन्छ होला।
नाम?
नाम हाम्रो अहिले जोइलङको EM3, दिगो EM3 भनेर भनिन्छ यसलाई चाहिँ। विशेषता यो चाहिँ फुल्ली इलेक्ट्रिक, यो चाहिँ अहिले घरमै चार्ज गर्न सक्नुहुन्छ। घरमा चार्ज गरेपछि एकचोटि चार्ज गरेपछि 200 किलोमिटरसम्म गुड्न सक्छ।
कति क्षमताको ब्याट्री राख्नु भएको छ जस्तै?
यसमा अहिले 14.6 किलोवाट पर आवरको ब्याट्री राखेका छौँ।
त्यो चार्ज गर्न कति टाइम लाग्छ?
4देखि 5 घन्टा लाग्छ।
त्यसले कति किलोमिटर पुऱ्याउँछ?
प्लेन एरियामा 200 किलोमिटर आउँछ। अहिलेको जस्तो यो हाम्रो उकालो ओह्रालो भएको कारणले गर्दाखेरि काठमाडौँमा 150देखि 180 किलोमिटर आउँछ।
यसबाट चाहिँ अहिले महँगो गाडीमा कुन छ?
अहिले हामीसँग यसमा हाम्रो 1500 सिसीको क्याप्चर भन्ने गाडी चाहिँ प्लाटिन भन्ने चाहिँ महँगो गाडीमा छ सर।
नयाँ निस्केको हो?
नयाँ भनेको आएको भयो झन्डै झन्डै हजुरको 1.5 वर्ष जस्तो भयो नेपालमा भित्रिएको यो गाडी चाहिँ।
कति छ यसको प्राइस?
हाम्रो लास्ट कस्टिङमा भन्दा 64,90,000 छ क्याप्चर गाडीको डिजेलमा।
विशेषताहरू के के छन्?
विशेष त अब क्याप्चर गाडी अब फुल लोडेड अप्सनै भयो, जसमा चाहिँ हजुरले अब सेफ्टीमा जानुहुन्छ नि ABS, EBD, 4 power windows भयो, प्लस 4वटा इयर ब्यागहरू भयो, अगाडिको लाइटिङ सिस्टमहरू सबै projector headlamp, day time running light र अब नेपालको रोडको अनुसार चाहिने हजुरलाई ग्राउन्ड क्लियरेन्स भनौँ न 210 mmको छ भनेको अब एसयुभी सेगमेन्टमा यो चाहिँ एउटा one of the best ground clearance हो नेपालमा चाहिँ।
यस्तो ब्रान्डलाई चाहिँ अब कमेन्टहरू कस्तो आइरहेछन्, प्रतिक्रियाहरू कस्तो आइरहेछन्?
यसो हाम्रो रेनल्टको चाहिँ अब compare to other brand pricing पनि रिजनेबल भएर र त्यो प्राइसमा पनि हजुरको फिचर लोडेड, प्राइसिङ अनुसारले फिचरमा कस्टमरहरू चाहिँ सेटिस्फाई हुनुहुन्छ र मेन त ग्राउन्ड क्लियरेन्स। अहिले अब हजुरको अफ रोडलाई मात्रै नभएर सिटीलाई पनि हाम्रो हाइट चाहिने भइसकेको छ नि त, त्यसको लागि अब ग्राउन्ड क्लियरेन्स र फिचरबाट कस्टमरहरू सेटिस्फाई हुनुहुन्छ। पिकअप पावर भने अब 1000 सिसीको क्षमताले तान्ने पिकअप पावर चाहिँ हजुरले यसमा मजाले पाउनुहुन्छ।
जस्तो अब रेनल्टले चाहिँ यो नयाँ सँगसँगै समयअनुसार चाहिँ होइन यस्तो फ्युचर प्लानहरू केही बनाएको छ, यस्तो के छ?
अब हाम्रो 2020मा चाहिँ अब अहिले अब जताततै इलेक्ट्रिकको चाहिँ अहिले मोह बढेको छ र 2020मा हाम्रो पनि अब दुईवटा तिनवटा नयाँ प्रडक्ट चाहिँ भित्राउन सक्ने धेरै प्रबल सम्भावना छ यसमा।
हुन्छ, जानकारीको लागि धेरै धन्यवाद।
धन्यवाद।